कुट्टु कुट्टु खाइरहन्छ मुटु, तिम्रै छेउमा पारू झैँ लुटपुटु, पछ्यौरीको छेउ पछ्यौरीको छेउ, आउ बस छेउमा मनको घाउमा मलम लगाइदेऊ। त्यस छेउमै बस्नलाई चाहिँ आएको छैन हैन, मजाले चलाउनु पर्यो।
बाबुजीले मार्नुहुन्छ। गरेको काम के छ तपाईँको अहिलेसम्म नबिर्सेको?
सस्तो मान्छे हो योगेश लामा।
सुत्दाखेरि कहिले नछुट्ने तपाईँको आफ्नो जिउमा हुने चिज चाहिँ के हो? यो तपाईँको मात्रै हो कि अरूको पनि होला?
I think सबैको हुन्छ होला यो।
नमस्कार सम्पूर्ण दर्शक श्रोताबिनमा, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्छे संचार एचडी। गोल्छे संचार एचडीको साथमा छु सदा झैँ म प्रितम तामाङ। आज पनि हामीले गोल्छे संचार एचडीमा छुट्टै प्रतिभा भएका एकजना अतिथिलाई निम्त्याएका छौँ। पक्कै पनि उहाँको बारेमा तपाईँहरूले विभिन्न जानकारीहरू नजिकबाट बुझ्ने मौका पाउनुहुनेछ भन्ने मलाई लागेको छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्न चाहन्छु। अब हाम्रो क्यामेरा सर र यतापट्टि जान्छ। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
तामाङ ठिटो म त हजुर सेलोमै रमाउँछु, तामाङ ठिटो म त हजुर सेलोमै रमाउँछु, डम्फुको ताक धुम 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 सँगै पिरती लगाउँछु, हो डम्फुको ताक धुम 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 सँगै पिरती लगाउँछु। नमस्ते, म तामाङ ठिटो गायक योगेश लामा, सिन्धुपाल्चोक मेलम्चीदेखि।
स्टाइल एकदम दमदार, एकदमै पृथक खालको छ। पक्कै पनि उहाँ गायक योगेश लामा हुनुहुन्छ। उहाँ भर्सटाइल सिङ्गरको रूपमा पनि हामीले भन्न सकिन्छ जस्तो लाग्छ, किनभने उहाँले धेरै किसिमका गीतहरू गाउनुभएको छ। पक्कै पनि तपाईँले अहिलेसम्ममा कस्तो कस्तो खालको गीतहरू गाउनुभएको छ हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
सुरुवातमा चाहिँ मैले एउटा देशभक्ति गीत गाएँ, किनभने हामीले यो माटोलाई माया गर्नुपर्छ होइन, हाम्रो माटोप्रति समर्पित, देशप्रति समर्पित एउटा देशभक्ति गीत मैले लगभग 5-6 वर्ष अगाडि नै गाएको। त्यस पछाडि मैले एउटा राम्रो लोकदोहोरी गीत गाउने अवसर पाएँ, जुन चाहिँ हाम्रो इन्दिरा गोले गुरुङ दिदीको थियो एल्बम होइन, त्यो गीत गाएँ। त्यस पछाडि मैले तामाङ ठिटो गाएँ। तामाङ ठिटो पछाडि भर्खरै मात्रै आस्याङ्की छोरी पनि ल्याएको छु। यस्तै यस्तै गीतहरू गाएको छु मैले। लोकगीत, सेलो गीत होइन, आधुनिक गीत, सबै गीत खालको गीतहरू चाहिँ एकदम गाउनलाई मलाई मनपर्छ, गाउने कोसिस गरिरहेको छु।
तपाईँहरूले यस्तै अब भन्नुभयो होइन, राष्ट्रिय गीतदेखि लिएर लोकगीतदेखि लिएर आधुनिक गीत, सेलो गीतसम्म गाउनुभएको छ। यो गीतहरूमा तपाईँलाई सबैभन्दा आफैलाई मनपर्ने गीत चाहिँ कुन जस्तो लाग्छ,
अब गीत त एउटा के भन्छ त, क्वालिटीको हिसाबले सबै गीत राम्रो छ होइन, र अहिलेसम्म चाहिँ मलाई मनपर्ने गीत चाहिँ तामाङ ठिटो नै मनपर्छ होइन।
जुन अघि भर्खरै गुनगुनाउनु भयो?
त्यो गीत मैले भर्खरै पनि यहाँलाई गाएँ। दर्शक श्रोताहरूले जे होस् थोरै भए पनि मलाई तामाङ ठिटोकै माध्यमबाट मार्फतबाट मलाई चिन्नु भएको छ, त्यसर्थ म एकदम खुसी छु।
भन्दाखेरि हामीले अहिले यो कला क्षेत्रकै कुराकानी गरिरहँदाखेरि तपाईँलाई एउटा निकनेमको रूपमा तामाङ ठिटो भनेर योगेश लामालाई भन्दाखेरि केही फरक नपर्ला?
त्यो पर्दैन
हामीलाई पक्कै त्यस्तै लागिरहेछ। यो दौरानमा जुन कला क्षेत्रमा तपाईँ आउनुभयो, यसरी गीतहरू हरेक खालको गीतहरू गाउनुभयो, तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो? यसरी कला क्षेत्रमा आउने पृष्ठभूमि थियो या थिएन अथवा के थियो?
डेफिनेटली पनि मेरो चाहिँ परिवारमा एकदम म्युजिकल वातावरण थियो होइन, सङ्गीतमय वातावरण थियो। मेरो दाई आफ्नैमा एउटा राम्रो कलाकार हुनुहुन्थ्यो, कृष्ण गोपाल तामाङ, जो अहिले जिल्लामा हुनुहुन्छ होइन। उहाँको अलिकति सेक्टरै फरक भइसक्यो अहिले। उहाँले पनि एउटा राम्रो राम्रो एल्बमहरू निकाल्नु भएको छ होइन, सुन्नु भएको छ। मेरो जोस परिवारबाट सपोर्टै छ, राम्रै छ, प्रेरणा मिलेको छ।
जस्तो यसरी गीत गाउँदै आउने क्रममा तपाईँ काठमाडौँमा कसरी आइपुग्नुभयो?
काठमाडौँमा चाहिँ म 62 सालमा एसएलसी पास भए पश्चात काठमाडौँमा आएँ। मेरो चाहिँ एम नै सङ्गीतमा केही गरौँ, सङ्गीतबाटै म आफ्नो लाइफलाई चाहिँ होइन इस्टाब्लिस गरौँ भन्ने सोचाइ थियो र त्यो अनुरूप मैले ललित कला क्याम्पसमा पनि म पढ्न गएँ र सङ्गीतमै पढ्न गएँ।
हजुर, सङ्गीतमै।
अनफर्चुनेटली त्यो चाहिँ मैले निरन्तरता दिन सकिएन। बिचमा म 6-7 महिना पढेपछि म बिरामी भएँ। त्यस पछाडि अब हरेक समस्याहरू भयो, त्यसपछि मैले त्यसलाई कन्टिन्युटी गरेन र पछि अर्कै सब्जेक्ट पढेँ र म्युजिकलाई फेरि मैले कन्टिन्युटी गरेँ। बाहिर पनि सिकेँ मैले 1-2 वर्ष होइन, त्यस्तै छु।
अहिले सङ्गीतको अलावा के अरू के गर्नुहुन्छ कि हुन्न?
अहिले खास भन्दाखेरि मैले आफूले सिकेको कुरा सिकाउँदैछु प्लस होइन, आफू पनि सिक्दैछु र सङ्गीतमै छु अहिलेसम्म होइन। बेलुका होटलमा पनि गाउँछु होइन, अनि त्यस पछाडि स्कुलहरूमा पढाउँछु, आफूले जानेको कुरा सिकाउँछु होइन, आफू पनि सिक्दैछु।
सङ्गीत
जस्तो यसरी सङ्गीत सिक्ने अनि सिकाउने क्रममा जुन तपाईँको गीतहरू सुन्ने दर्शकहरू हुन्छ होइन, श्रोताहरू हुनुहुन्छ, उहाँहरूबाट र तपाईँले सिकाउनु भएका भनौँ आफ्नो चेला भनौँ, आफ्नो विद्यार्थीहरू भनौँ, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउँछ तपाईँलाई?
जे होस् अब आफूले आफूलाई राम्रो भन्न त मिल्दैन, उहाँहरूले नै हो हामीलाई मूल्याङ्कन गर्ने, दर्शक श्रोताहरूले नै हो हाम्रो एउटा मूल्याङ्कन जजमेन्ट भनेको उहाँहरू नै हो होइन। जे होस् ठिकै छ, राम्रै छ प्रतिक्रिया। म पनि आफ्नो एउटा स्ट्रगल पिरियडमै छु होइन, क्रियाशील नै छु, सङ्घर्ष गरिरहेको छु होइन। अब मेरो बल बुद्धिले भ्याएसम्म होइन, समयले साथ दिइरहेसम्म म सङ्गीतमै रहन्छु। सङ्गीत नै मेरो संसार हो।
जुन तपाईँले लोकगीतको कुरा पनि गर्नुभयो, तपाईँ लोक सङ्गीतमा पनि हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई पक्कै पनि तपाईँले गाउनुभएको गीत उहाँहरूलाई नि सुन्न मन होला, इच्छा होला, उहाँहरूले कसरी सुन्न सक्नुहुन्छ एउटा कुरा, र तपाईँले त्यही गीतलाई एकचोटि उहाँहरूको सामु होइन, हाम्रो मिडिया मार्फतै, हाम्रो गोल्छे सञ्चार मार्फत एकचोटि गाएर सुनाइदिनुहोस् न थोरै, त्यो जुन तपाईँले गाउनुभएको लोकगीतको कुनै अंश थोरै।
ओके, यो चाहिँ दोहोरी गीत हो होइन, वरिष्ठ गायिका इन्दिरा गोले गुरुङ दिदीको एल्बमको गीत होइन। यो अलिकति थोरै यहाँहरूलाई सुनाउन चाहन्छु है त। कुट्टु कुट्टु खाइरहन्छ मुटु, तिम्रै छेउमा पारो झैँ लुटपुटु, पछ्यौरीको छेउ पछ्यौरीको छेउ, आउ बस छेउमा मनको घाउमा मलम लगाइदेऊ, आउ बस छेउमा मनको घाउमा मलम लगाइदेऊ। यति नै।
पक्कै पनि गीतको शब्दहरू एकदमै मिठो छ, एकदमै राम्रो छ होइन। मान्छे तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ, सिन्धुपाल्चोके ठिटो, तामाङ ठिटो होइन। कतिजना चाहिँ छेउमा बस्न आउनुभएको छ यो गीत सुनेर?
त्यस छेउमै बस्नलाई चाहिँ आएको छैन होइन। जे होस् त्यो गीत चाहिँ, यो गीतको पनि एकदम राम्रो प्रतिक्रिया छ होइन। जस सुन्ने, यो गीतलाई सुन्ने र यो गीत सुनेर हामीलाई मन पराउने इन्दिरा दिदीलाई त डेफिनेटली पनि सबैले मन पराउनु भएको छ होइन। उहाँको गीत कैयौँ गीतहरू धेरै दर्शकले सुन्नु भएको छ। जस प्रतिक्रिया राम्रै छ।
जस लोकगीतले पनि तपाईँलाई चिनाउनु भएको छ, एउटा छुट्टै छ तपाईँको लोकगीतको पारखीहरू।
हाम्रो नेपालमा चाहिँ स्पेसली लोकगीत नै चल्छ। जस्तै अब हामी क्लासिकल म्युजिक गरेर, जस्तै 8-10 वर्ष क्लासिकल गरेर होइन, क्लासिकलसँगै गाएर चाहिँ हाम्रो नेपालमा चाहिँ आउनलाई एकदम मुस्किल छ। किनभने हाम्रो चाहिँ लोकजीवन बढी छ होइन, लोकगीत नै बढी सुन्छ। हाम्रो गाउँ पाखा कुना कन्दरा दरारमा बस्ने हाम्रो आम दर्शक श्रोताहरूले चाहिँ बढी लोकगीतै मन पराउँछ। जस्तै अब तामाङ सेलो पनि लोकबेसकै छ मेरो होइन। अब हेभी आधुनिक गीतहरू गाउनलाई पनि अलिकति गाह्रो पनि छ होइन, र अलिकति मेहनत पनि चाहिन्छ, प्लस त्यो गीतहरूबाट उठ्नलाई पनि एकदम गाह्रो छ।
यसरी साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहँदाखेरि होइन, पक्कै पनि कति गायकहरू होइन, कति स्रष्टाहरू चाहिँ कुनै स्रष्टाबाट प्रभावित हुन्छ। तपाईँ चाहिँ कसैबाट यसरी प्रभावित हुनुभएको छ कि छैन? अहिलेसम्म साङ्गीतिक क्षेत्रको कुनै व्यक्तिको नाम लिनु पर्यो भने तपाईँ यो व्यक्तिबाट चाहिँ म प्रभावित छु भन्नुहुन्छ भने कसलाई सम्झिनुहुन्छ?
अब फर्स्ट अफ अल चाहिँ मलाई अब नारायण गोपाल भक्तराज आचार्यको गीतहरू एकदमै मनपर्छ होइन। मलाई चाहिँ सुगम सङ्गीतहरू बढी मनपर्छ र मलाई मोस्ट अफ the मनपर्ने भनेको चाहिँ हाम्रो मङ्गोलियन हट राजु लामा दाइलाई चाहिँ म एकदम मनपर्छ होइन। उहाँको सङहरू, उहाँको भोइस, गाउने स्टाइलहरू एकदमै मनपर्छ मलाई। उहाँबाट म एकदमै प्रभावित छु।
हजुर, जस्तो तपाईँले अहिले गीतहरू गरिरहनु भएको स्थितिमा होइन, जुन तरिकाले तपाईँले फिल्डमा जमिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, तपाईँ आफैले पनि यसो फिल हुन्छ कि कोही जुन तपाईँ आफू राजु लामाबाट प्रभावित हुनुभयो र मबाट नि कोही प्रभावित छ जस्तो लाग्छ कि लाग्दैन आफैबाट?
अब त्यो चाहिँ अब मैले भनिहालेँ, उहाँ मलाई मूल्याङ्कन गर्ने चाहिँ सबै हात मेरो भगवान् रूपी होइन दर्शक श्रोताहरूको हातमा छ। उहाँबाट मबाट कति प्रभावित हुने उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, त्यो मैले भन्न सक्दिनँ।
शब्दहरू सङ्गीतहरू आफ्नै गर्नुभएको छ कि कसैबाट गर्नुहुन्छ, अरू नै सङ्गीतकारहरूबाट?
प्रायः म चाहिँ सङ्गीत आफै गर्ने कोसिस गर्छु होइन, किनभने सङ्गीतमा अलिकति मेहनत गरिरहेको छु होइन, आफै गर्ने कोसिस गरिरहेको छु। अनि तर शब्द चाहिँ अरूबाट पनि सापट लिन्छु मैले, किनभने आफूले लेखेको शब्द उत्कृष्ट नहोला जस्तो नि लाग्छ होइन। सङ्गीत पनि गर्न खोज्छु, अरूकै सङ्गीत गरौँ कि जस्तो लाग्छ, तर फेरि आफूले गर्न सकुन्जेलसम्म आफैले गरौँ जस्तो लाग्छ।
आफैले गरिरहनु भएको छ र अरूलाई चाहिँ गराउनु भएको छ कि छैन? जस्तो आफ्नो सङ्गीत अरू साथीहरूको लागि सङ्गीत दिनुभएको छ कि छैन?
छ। मैले विगत 4-5 वर्ष अगाडि नै मैले एउटा तामाङ मुभीमा 3-4 वटा गीत चाहिँ मैले कम्पोज गर्न अवसर पाएको थिएँ। त्यो गीत चाहिँ सबै हाम्रो इन्दिरा गोले दिदी होइन, चन्द्रकुमार दोङ दाईले गाउनुभएको छ। तर स्टिल त्यो गीत चाहिँ उनै छ, रिजर्भमै छ होइन, आउन पाएको छैन। एकदम राम्रो राम्रो गीतहरू थियो, एकदम राम्रो गीतहरू छ, गरेको छु मैले। जस
जस्तो अहिले साङ्गीतिक क्षेत्रमा, कला क्षेत्रमा लागेर चाहिँ तपाईँको जीवन जिउन गाह्रो छ भन्छन्, तपाईँ त निरन्तर भनौँ न धेरै वर्षदेखि लागिरहनु भएको छ होइन, र लागिरहने पनि भन्नुभयो तपाईँले। यो स्थितिमा सङ्गीतबाट, कलाबाट मान्छे बाँच्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ, र तपाईँको आफ्नो व्यक्तिगत धारणामा के लाग्छ?
साँच्चीकै भन्दा तपाईँले एकदम राइट क्वेसन सोध्नुभयो होइन। नेपाली गीत सङ्गीतमा लागेर एकदमै नेपालमै बाँच्नको लागि एकदम मुस्किल छ। तर जस्तो छ परिस्थिति हामी होइन त्यसैमा खुसी हुनुपर्छ। जस्तै मेरो आफ्नै कन्टेक्स्टमा कुरा गर्दाखेरि म होटलमा पनि गाउँछु होइन, अनि प्लस आफूले जाने कुराहरू स्कुलमा बच्चाहरूलाई सिकाउँछु। यसो गर्दा मेरो होइन सामान्य जीवन चलिरहेछ। तर स्ट्यान्डर्ड मेन्टेन गर्ने तरिकाले होइन, जुन स्तरले कलाकारहरूलाई सोध्छन् होइन, त्यो स्टाइलको चाहिँ लाइफस्टाइल हुँदैन कलाकारको। गाह्रो चाहिँ गाह्रो छ होइन, तर खुसी हुनुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ खुसी हुनु पऱ्यो होइन। आफू जेमा छ जस्तो छ होइन, त्यसमै खुसी हो भने that is a better.
त्यो बेटर हुने नै भयो होइन, त्यो आफू खुसी हुनु सबै कुरा पुरा हुन्छ भन्छन् होइन। जस्तो साङ्गीतिक क्षेत्रमा कलाकारहरूलाई टिक्नको लागि, राम्रो कलाकारहरू भनौँ न, नराम्रो त आफै भइहाल्छन्, राम्रो कलाकारहरू टिक्नको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँको धारणामा?
अब अहिले चाहिँ अब अलिकति प्रविधिले गर्दाखेरि गीत सङ्गीत अलिकति बढी प्रभावित भएको छ होइन, धेरै कलाकारहरू जन्मिने पनि भएको छ होइन। तर पहिला पहिलाको कन्टेक्स्टमा चाहिँ अब अडियो क्यासेटहरू जान्थ्यो, त्यहाँबाट नै कमाइ हुन्थ्यो, कलाकार बाँच्ने आधार हुन्थ्यो होइन। अनि तर अहिलेको लागि चाहिँ अब एकदमै गाह्रो छ कलाकारहरूलाई जिउनलाई। त्यसको लागि चाहिँ एउटा राज्यले पनि एउटा राम्रो कलाकारलाई संरक्षण दिनुपर्छ जस्तो लाग्छ होइन। जस्तै कानुनभित्र पनि कलाकारलाई कतिसम्म अधिकार दिने होइन, त्यो कुराहरूलाई चाहिँ सरकारले नै अलिकति संरक्षण गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। तर यत्तिकै पनि कलाकारहरू खुसी नै छन् जस्तो लाग्छ मलाई चाहिँ।
जे होस्, यो खुसी हुनुमा तपाईँ अझ धेरै खुसी देखिनुभयो, खुसी लाग्छ हामीलाई पनि होइन। यसरी नै कलाकारहरू सधैँ खुसी रहोस् होइन, हाम्रो कला संस्कृतिलाई जोगाओस् भन्ने हामीलाई पनि एकदमै लाग्छ। अर्को एउटा पिरियडमा जान्छौँ पक्कै पनि। अहिले हामी साङ्गीतिक क्षेत्रको कुराहरू मात्रै गरेँ, अब हामी थोरै व्यक्तिगत कुरातिर, थोरै रमाइलो कुराकानीतिर जान्छौँ पक्कै पनि होइन। हाम्रो आजको अतिथिज्यू अलि ह्यान्डसम हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ होइन, सेलो अनि लोकगीत, त्यस्तै गरी आधुनिक गीत सबै गाइसक्नु भएको छ। उहाँको पक्कै पनि आफ्नै तरिकाको आफ्नै फ्यान्स फलोवर्सहरू पक्कै पनि हुनुहुन्छ र उहाँलाई म थोरै त्यतातिर लान चाहन्छु रमाइलोको लागि। अहिले त एकदमै फेसबुकको जमाना छ, सामाजिक सञ्जालमा फेसबुक एकदमै उ छ, कतिको चलाउनुहुन्छ?
चलाउँछु, मजाले चलाउनु पऱ्यो होइन, फेसबुक त चलाउनै पऱ्यो।
मजाले चलाउनुहुन्छ?
अब कम्युनिकेसन हुने नै अहिले त्यहाँबाटै छ होइन, चलाउँछु।
हजुर। फेसबुकले झगडा हुन्छ भन्छन्, तपाईँको के झगडा सगडा भएको छ कि छैन?
झगडा चाहिँ भएको छ, कहिलेकाहीँ हुन्छ होइन, त्यो अब त्यो वास्तविक कुरोलाई किन लुकाउने, कहिलेकाहीँ भइहाल्छ त्यो।
प्राय के कारणले हुन्छ होला? थोरै थोरै कारण, त्यस्तो डिपली भन्नु परेन, त्यस्तै हुन्छ नि।
अब यस्तो कहिलेकाहीँ चाहिँ अब के हुन्छ भने एउटा फ्यामिलियर मान्छेलाई होइन, अनि हरेक कुरा हुन्छ, अब त्यो तपाईँले पनि बुझ्नुहुन्छ होइन, मैले भन्नुभन्दा नि त्यस्तै कुराहरूले अलिकति अप्ठ्यारो हुन्छ होइन घरमा। तर त्यो हामीले म्यानेज गर्न सक्नुपर्छ, घर परिवार होइन, आफ्नो करियरलाई दुइटैलाई ब्यालेन्सिङ तरिकाले लानुपर्छ, लगिरहेको छु मैले।
हजुर, एकदम। तपाईँको धारणामा यो सामाजिक सञ्जालको जस्तो कलाकारहरूलाई त धेरै महत्त्व छ भन्नुभयो होइन, जस्तो अहिले चलाइरहनु भएको छ कति मान्छेहरूले सामाजिक सञ्जालहरू चलाइरहनेहरूले चाहिँ यसलाई सही तरिकाले चलाएको जस्तो लाग्छ कि गलत तरिकाले चलाएको जस्तो लाग्छ तपाईँको धारणामा?
अब यस्तो, अब हरेक चिजको सही र गलत भन्ने दुइटै पक्ष हुन्छ होइन। अब सामाजिक सञ्जाल एक हिसाबले होइन 50% जति चाहिँ सही हो होइन, तर कोही मान्छेहरूले चाहिँ अर्कै नियतले चलाइरहेको हुन्छ। जस्तै अर्काको फेसबुक आइडी ह्याक गर्ने होइन, जस्तै मानौ न राजु लामा दाईकै होइन डुप्लिकेट आइडी बनाएर आफू राजु लामा भनेर कुरा गर्ने होइन, जस्तै मेरै भयो भने मेरो पनि त्यस्तै गरिदिने होइन, अनि त्यो अर्काको चरित्र हत्या गर्ने खालको काम पनि गरिरहेको छ।
दुइटै छ, बराबर छ।
त्यो चाहिँ राम्रो होइन।
त्यो राम्रो होइन, त्यो गर्नु हुँदैन होइन। त्यो 50-50% छ, सही र गलत दुइटै बराबर छ।
म अलिकति छिटो छिटो मिठो मिठो कुराकानी गरौँ, तपाईँले सकेसम्म फ्याट फ्याट उत्तर दिनु होला। कुनै कुरा सोच्नु पऱ्यो भने सोच्न पनि सक्नुहुन्छ, मैले त्यस्तो बार राखेको छैन होइन। सबैभन्दा तपाईँलाई माया लाग्ने व्यक्ति अथवा मान्छे?
आमा।
सबैभन्दा सानो बेलाको बचपनको साथी?
नेत्र।
तपाईँको साङ्गीतिक क्षेत्रमा जुन ल्याउँदाखेरि सबैभन्दा बढी सपोर्ट पाएको व्यक्तिको नाम?
कृष्ण गोपाल तामाङ।
दाई हुनुहुन्छ?
दाई, मेरो दाई।
डेफिनेटली है। तपाईँको बचपनमा जुन नेत्रजीसँग सबैभन्दा त्यो जुन छोटो छोटो कटो लाएर बदमासी गरेको काम के छ तपाईँको अहिलेसम्म नबिर्सेको?
अर्काको काँक्रो चोरेर खाने होइन।
जस आज मात्रै सम्झिनु भएको छ कि त्यो?
सम्झिरहेको छु स्टिल। अब उहाँ मेरो सानोले काका पर्नुहुन्छ होइन, तर साथी नै हो।
हजुर हजुर हजुर।
धेरै गरियो अब बदमासी त। अब
तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नो जिउमा लगाउने कपडा चाहिँ कुन चाहिँ कपडा राम्रो जस्तो लाग्छ तपाईँलाई?
मलाई नर्मल यस्तै, मैले अहिले जुन लगाइरहेको छु त्यस्तै
मेरो मतलब कोट मनपर्छ कि टी सर्ट मनपर्छ कि प्यान्ट, यस्तो हुन्छ नि कसैले चाहिँ कोटहरू लाउँदा चाहिँ अलि म राम्रो लाग्छ भने त्यस्तो।
कोट, टी सर्ट, प्यान्ट यस्तै मनपर्छ। बढी जस्तो म यस्तै लाउँछु।
जस्तो कतिको खर्च गर्नुहुन्छ ड्रेसअपहरूमा?
अलिअलि त गर्नै पर्यो होइन, हामी कलाकार भएपछि सबैले हेर्छन् देख्छन् हामीलाई होइन, फलाना कलाकार त यसरी हिँडिरहेछ होइन, हरेक हुन्छ, स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो होइन। त्यस कारण पनि कलाकारको जिन्दगी अलिकति लाइफस्टाइल चाहिँ अलिकति गाह्रो छ होइन, कमाइभन्दा अलिकति बढी खर्च हुन्छ होइन, हरेक चिज मेन्टेन गर्न गाह्रो छ नि।
अहिले फ्याट्ट भन्नु पऱ्यो भने तपाईँ कतिको सम्पत्ति हुनुहुन्छ?
जिउमा त छैन, मेरो त धेरै छैन अहिले त, एकदम सस्तो सस्तो मान्छे हो योगेश लामा।
हजुर, लगभग पक्कै पनि उहाँको मैले एउटा रमाइलोको लागि कुराकानी गरिरहेको छौँ। सस्तो मान्छे भन्नु अलि नमिल्ला, किनभने एउटा व्यक्तित्व जस्तो महँगो त केही पनि नहोला नि।
होइन, त्यसो मैले आफ्नो यो जुन क्यालकुलेट होइन मोनिटाइज गर्दाखेरि चाहिँ होइन त्यो, तर जस आफ्नो व्यक्तित्व पर्सनालिटी मेन्टेन गर्ने कुरामा त सबै कुरा हामीले गर्नै पर्छ नि, त्यो त हामीले राख्नुपर्छ होइन, सबै चिजलाई सबै मान्छेलाई आफ्नो ठाउँमा राख्नुपर्छ।
जस्तो तपाईँ साङ्गीतिक क्षेत्रको आइडल अघि भनिहाल्नुभयो, नारायण गोपाल दाईहरूबाट प्रभावित हुनुभयो, जस्तो अलिकति ड्रेसअप गर्नेमा त फेरि उहाँहरूसँग त अलि म्याच नहोला। अहिले तपाईँ ड्रेसअप चाहिँ म फलानाको जस्तो गर्न पाए राम्रो हुन्थ्यो जस्तो केही हुनुहुन्छ?
राजु लामा।
जस्तो तपाईँ बाहिर हिँड्दाखेरि, भित्र हुँदाखेरि अथवा सुत्दाखेरि कहिले नछुट्ने तपाईँको आफ्नो जिउमा हुने चिज चाहिँ के हो?
मोबाइल।
मोबाइल भइसक्यो है। पक्कै पनि यो तपाईँको मात्रै हो कि अरूको पनि होला?
I think सबैको हुन्छ होला यो है,
हजुर, पक्कै पनि अहिले मोबाइल त्यस्तो चिज भइसक्यो है।
एकदमै।
कुनै उपहार जुन चिज चाहिँ तपाईँले अहिलेसम्म सम्झिनुहुन्छ, कुनै त्यस्तो उपहार छ?
त्यस्तो चाहिँ मैले उपहार चाहिँ मैले लिएन पनि दिएन पनि,
भनेपछि तपाईँ लिन पनि गिभ एन्ड टेकमा दुइटैतिर आफू ब्यालेन्समै राख्नुहुन्छ, न्युट्रलमा चाहिँ
न्युट्रल छु त्यसमा चाहिँ, त्यसमा गियर लागेको छैन।
गियर लगाउनु पर्ला नि
अब अहिलेसम्म भएको छैन, अब हेर्दै जाउँ परिस्थिति कस्तो आउँछ होइन।
कि बाउजूले मार्नुहुन्छ?
होइन, त्यस्तो त छैन होइन।
अब त्यही भएर न्युट्रल गर्ने व्यक्ति अर्कै हुनुभएको।
म अनम्यारिड हुँदाखेरि पनि होइन मैले त्यो गिभ एन्ड टेकमा चाहिँ म न्युट्रलै छु।
हजुर, जस्तो अब भावी योजना के छ हजुरको?
अब भावी योजना चाहिँ मैले लगभग एक महिना अगाडितिर मैले तामाङ के भन्छ तामाङ सेलो, नयाँ तामाङ सेलो आस्याङकी छोरी होइन ल्याएको। अब त्यस पछाडि अब लोसार आउँदैछ होइन, अनि त्यो बिचमा चाहिँ एउटा लोकदोहोरी गाउँछु म फेरि एकचोटि होइन, अनि त्यस पछाडि अनि एउटा पप गीत गाउने विचारमा छु। तामाङ सेलो आफ्नो जातित्वलाई पनि आफ्नो संस्कृति संरक्षण पनि गर्नुपर्छ हामीले होइन। अब यस्तै छ, अब गीत सङ्गीतमै लागिराख्ने योजना छ।
आफ्नो छुट्टै एल्बम चाहिँ निकाल्नु भएको छ कि छैन?
त्यो गर्न गाह्रो पनि छ होइन, अहिले मैले प्लान पनि बनाएको छैन।
सोलो एल्बमहरू चाहिँ
सोलो गर्नलाई अलिक गाह्रो छ होइन, किन भन्दाखेरि रेकर्डिङदेखि लिएर होइन भिजुलाइजिङ गर्नु पऱ्यो होइन, सबै गर्दाखेरि अलिक गाह्रो छ। त्यही त कलाकारको लाइफ एकदमै गाह्रो छ, अरूले सोच्ने भन्दा अलिक फरक छ कि।
अन्तिममा तपाईँ जाँदा जाँदै हाम्रो गोल्छे संसार एचडी हेरिरहनुभएका दर्शकहरू जति हुनुहुन्छ उहाँहरूलाई केही तपाईँको शब्दहरूद्वारा उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने?
Thank you so much Golche Sanchar, जसले मेरो अन्तरङ्ग कुराहरूलाई, मेरो करोडौँ दर्शक श्रोताहरूमाझ पुर्याउनलाई एउटा माध्यम खेल्नुभयो। स्पेसली गोल्छे संसार यहाँलाई पनि होइन, हाम्रो अनिल स्याङ्बो सम्धिलाई पनि एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु होइन। र हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अब नेपाली कला सङ्गीतलाई, गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। हामीले ल्याएको हरेक गीतहरूलाई कमी कमजोरी औँलाइदिनु होला होइन। यहाँहरूले दिएको कमी कमजोरी माया नै हाम्रो लागि एउटा अनन्तकालसम्म टिक्नको लागि एउटा होइन त्यो शक्ति मिल्नेछ त्यहीँबाट नै। त्यही हो, नेपाली कला सङ्गीतले माया गरिदिनु होला। Thank you so much Golchhe Sansar. सबै हेरिदिनु भएकोमा सबैलाई, दर्शक श्रोताहरूलाई एकदमै मेरो हृदयदेखि नै आभारी छु। Thank you.
हजुर दर्शक श्रोताबिन, आज हामीसँग हुनुहुन्थ्यो तामाङ ठिटो भनेर हामीले उहाँलाई चिन्न सक्छौँ। उहाँको एकदमै राम्रो राम्रो गीतहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ युट्युब मार्फत, सङ बाई योगेश लामा भनेर पनि धेरै उहाँको गीतहरू सुन्न सक्नुहुनेछ। पक्कै पनि उहाँ एकदमै सामान्य, एकदमै मिलनसार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले अघि नै थाहा पाइसक्नुभयो उहाँको धेरै जानकारी। यति क्षणसम्म तपाईँहरूले यति धेरै हामीलाई साथ दिइरहनु भएको थियो कि गोल्छे संसार एचडीलाई। पक्कै पनि हाम्रो गोल्छे संसार एचडीले तपाईँले संसारको जुनसुकै कुनाबाट पनि www.golchesansar.com मार्फत, साथै हाम्रो गोल्छे संसार एचडी युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्न त भुल्दै नभुल्नुहोला र अरू साथीहरूलाई पनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला भनेर अनि तपाईँले आग्रह गर्नुहोला। किनभने हाम्रो यो सब्सक्राइब गर्नुभयो भने त्यहाँ छेउमा बेल पनि हुन्छ, टिङ टिङ बज्छ। हो, त्यो टिङ टिङ बज्यो भने तपाईँले योभन्दा धेरै पृथक खालका, धेरै फरक खालका र अरू थुप्रै कुराकानीहरू र त हाम्रो सामग्रीहरूलाई तपाईँहरूले छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ भनेर आज म पनि बिदा हुन चाहन्छु। म प्रितम तामाङ, साथै हाम्रो प्राविधिक साथीमा हुनुहुन्छ हाम्रो अनिल स्याङ्बोज्यू लगायत हाम्रो सम्पूर्ण टिम तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, नमस्कार।